सरासरकन सवारी हुनुभयो। अहिले प्रभुले गएर 56 कोटी यदुवंशीहरू आज तिमीहरू स्नान सन्ध्या गर्नका लागि कलिको दोष निवारणको निमित्त जाऊ है भनेर जब सम्पूर्णलाई प्रभास तीर्थ लिएर पाल्नुभयो, शंखद्वारमा लिएर सवारी हुनुभयो। महाराज परीक्षित शंखद्वारमा सारालाई लिएर सवारी हुनुभयो। असाध्यै रमाइलो साथसँग परमात्माको साथबाट गए। परमात्माले विचार गर्नुभयो, आज मेरो मृत्यु हुन्छ, मेरो रानीहरूले लगाएको गहना र गुडिया सारा समाप्ति हुँदैछ आज। अब यो मेरो द्वारावती धाम समाप्ति हुँदैछ, मेरो प्रभु म कहाँ जाने होला? चिन्तातुर व्याकुल भएर बस्दै हुनुहुन्थ्यो। त्यसै अवस्थाको बिचमा अहिले भगवानको सवारी हुनुभयो। जाँदा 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 अत्यन्त पवित्र पावन क्षेत्र, अत्यन्त प्यारो जब धाम परमात्माको सुन्दर नगरी आज द्वारावती धाम छोडेर परमात्मा सवारी हुनुभयो। प्रभास तीर्थमा स्नान भयो, दान भयो, अध्ययन भयो। त्यस बेलामा महाराज अब खानेकुरा खानेको खानेकुरा खाने जाँदा मदिराको सेवन भयो। मदिराको सेवनबाट लागु पदार्थले लाग्यो, उसले उसलाई उसले उसलाई भनावलीको सुरुवात भयो। हान्दा हान्दैमा हात हतियार सकियो। हिजो तयारी भएको यारका भन्ने झारले हानहान गरेर 56 कोटी यदुवंशीको संहार भयो, समाप्ति मरे। अनि यसदेखि पछाडि सारा मरिसकेपछि मेरो महाराज कोही टिक्न सकेन। हाहाकार होकार चित्कार जनजीवन अस्तव्यस्त सम्पूर्ण प्रभावबाट भागाभाग जीवन समाप्ति भयो। बलरामलाई आइरहेका थिए। बलरामले पुरुष धारण गर्ने भगवानबाट आदेश लिएर अहिले शेष भन्ने धाम बनेर बलराम पाल्नुभयो। भगवान कृष्ण 56 कोटी यदुवंशी मरिसकेपछि आफ्नो दाहिने गोडा देब्रे तिग्रामा गएर अड्याएर पिपलको फेदमुनि विराजमान भई बसेको थियो। त्यही बेलामा जरा भन्ने व्याध आयो र प्रभुका पाउमा मृगले घाँस खाएको भन्ने बुझेर प्रभुका पाउमा प्राण पायो खिचेर बसेको ठाउँमा गएर टपटप चलेको पाउलाई जहाँ बाण हानेको थियो प्रभुको पाउमा गएर बाण लाग्यो। अहिले परमात्मा कृष्ण चतुर्बाहु नारायण समासद भई चतुर्बाहु नारायणका रूपमा होई बक्स। जय बोलो कृष्ण अवतार भगवानको, चतुर्बाहु नारायणको। जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटे गयो प्राण। जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटे गयो प्राण। छोरो अङ्गघोष, तेरा बाबालाई मैले मारेको थिएँ। बापरी सानो भन्ने प्रभु भगवत माग गरेको कारणले तँलाई मैले मारे, त परम गति प्रदान हुनु पर्यो, बिदा हो। यस्तो आज्ञा भइसकेपछि लौ त मेरो प्रभु, म कहाँ जाउँ के गरौँ? साह्रै समस्या परेर जरा नामको व्याधाको हातबाट प्रभुको परमधाम भयो भइबक्स्यो। अहिले त्यतिखेर डाँको छोडेर रुँदै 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 बिन्ती गर्न लाग्नुभयो, मेरो भगवान अब मैले के गर्ने हो, कहाँ जाने हो, मेरो बाटो छैन मेरो ईश्वर भनेर बारम्बार अर्जुनले डाँको छोडेर रोएको बेलामा मेरो बाबु अर्जुन नरौ नरौ नरौ, संसार यस्तै हो, तिमीलाई मैले छोडेर जाने भएँ। अब तिमी अहिले मेरो द्वारिका धाममा जाऊ, मेरा साथ जब रानी जति सती जान्छन् सतीजनालाई सतीजना खुला गर, सती नजाने जतिलाई तिमी गएर सरासर भन, तिम्रा दाजु राजा युधिष्ठिरलाई भन। महाराज परीक्षितलाई राजपाट सुम्पा गरेर नातिलाई सुम्पा गरेर तिमीहरू परमधाम सवारी बस्नु हुँदैन भन्ने आज्ञा भयो। हस्त मेरो प्रभु भनेर डाँको छोडेर अर्जुनजी ती रुन लाग्नुभएको थियो। नरौ तिमी बाटो लाग। दारुक नामको सारथी र अर्जुनजी द्वारावती धाम सवारी। अहिले छुम छुम नाचेर बसेका रानीहरूलाई देखेर डाँको छोडेर रुँदै आएका अर्जुन र दारुकलाई देखेर भन्न लागे, तिमीहरू किन रोएका भन्दा, महारानीहरू अब तपाईँहरू बस्नु हुँदैन यहाँ, आजका 7 दिनमा द्वारावती धाम डुबाउँछ रे। 56 कोटी यदुवंशी साथ भगवान कृष्ण बलरामको स्वर्गारोहण भयो। प्रभु परमात्मालाई जरा व्याधले बाण हानेर परमधाम प्रदान गरायो। अरे भगवान, यो कुरा सुन्न साथ त्यो बुढो आमा, त्यो बुढी आमा, त्यो बुढो वृद्ध बाबा मेरो प्यारो प्राणभन्दा प्यारो पुत्रको मृत्युको समाचार भन्ने सुन्न साथ अग्निकुण्डमा बाबा आमा गएर झपाझप अग्निकुण्डमा फाल्नुभयो। अनि ती आठवटा रानी रुक्मिणी, जामवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्यभद्रा र लक्ष्मण आठवटा रानी अग्निमा प्रवेश गरेर हा मेरो प्राण बल्लभ भनेर अग्निमा प्रवेश लिइदिनु भयो। अनि त्यसपछिबाट 16,100 वटीलाई जब अर्जुनले लिएर जाँदै हुनुहुन्थ्यो, बीच बाटोमा भेल्लाले हरण गर्यो। यतिका लान पाउँदैनस् भनेर जब राख्यो, कसैको कपाल खुस्किएको, कसैको पछ्यौरा, कसैको साडी लतारिएको। कृष्ण भगवानका रानीहरू यस्तो विचल्ली भयो। महाराज परीक्षित पालो छौन्जेलसम्मको लागि दुःखका पछि सुख, सुखका पछि दुःख। ध्यान दृष्टिले हेर्न नसक्ने रानीहरूलाई आज पाजी बेल्ल जस्ता कुसुण्डले रथमा राखेर जङ्गलपट्टिको प्रस्थान गराए।
बुबा मुमा सारा सम्पूर्ण गएर जब अग्निमा प्रवेश लिनुभयो, सात्यकी र उग्रसेन महाराज पनि अग्निमा प्रवेश लिनुभयो। बुबा मुमा आठराने आगोभित्र गएको, बुबा मुमा आठराने आगोभित्र गएको, रुन्छ मन धुरो धुरो लौ न के के भागो। बुबा मुमा आठराने आगोभित्र गएको, रुन्छ मन धुरो धुरो लौ न के के भागो।
भित्र गएको रुन्छ मन धुरो धुरो लौन के के
ए बुबा मुमा आठराने आगोभित्र गएको,
रुन्छ मन धुरो धुरो लौन के के भागो। भित्र गएको रुन्छ मन धुरो धुरो लौन के के।
उद्धवले भने यस्ता कारणबाट सारा नेताको छोरो रोइरहेको बेलामा भगवानका रानीहरूलाई भिल्लाले हरण गर्यो। आजका 7 दिनका दिनमा महाराज द्वारावती धाम पनि डुबायो। अनि त्यसपछिबाट भगवान कृष्ण परमात्माका जब स्वर्गारोहणको समाचारबाट स्तब्ध भएका चित्तमा घाउ परेका जनहरू रुँदै रुँदै यस ठाउँबाट विदाबादी भएर जानुभयो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यस कारणबाट भगवानले परमधाम वैकुण्ठ जब सवारी हुनुभयो, आकाशमा नगरा चल्यो बज्यो। अहिले 7 दिनमा द्वारावती धाम डुबायो। डुब्यो आज द्वारावती सातै दिनमा डुब्यो आज द्वारावती सातै दिनमा कहाँ गयो के के भयो एकैछिनमा।
कहाँ गयो के के भयो एकैछिनमा।
ए डुब्यो आज द्वारावती सातै दिनमा
कहाँ गयो के के भयो एकैछिनमा।
भयो एकैछिनमा।
आज सातै दिनमा कहाँ गयो के के भयो एकैछिनमा।
ए
सातै दिनमा
एकछिनमा संसार चुर्लुम्मै डुब्यो। यस्तै हो संसार महाराज। नाच्ने मान्छेले नाच्छ, स्टेज मञ्चमा बसेर आफ्नो रूप जे छ त्यही लिएर घर जान्छ। प्रभु परमधाम सवारी द्वारावती समाप्ति। यस्तै भयो संसार गयो सकल। भगवान प्रभुले बिदाई दिनुभयो। लौ त मेरो महाराज। यही प्रकारबाट राजा परीक्षित भगवान प्रभु परमधाम सवारी द्वारावती सुन्ने जीवन समाप्ति भएर गयो, कसैको केही रहन सकेन। राजा परीक्षितलाई सुखदेव स्वामीले एकादश स्कन्ध परमात्मा परमधामको वर्णन यो मैले हजुरलाई बताएँ। महाराज परीक्षित, यो त्रिपुटी स्थान आकाशसम्मको कथा सकेर अब तालु पर्यन्त द्वादश स्कन्धलाई उकालेको छु। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव भाग्य गरिबक्सन्छ। हरे कृष्ण लीला बुवा मुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी। बुवा मुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
जाने गर कृष्ण पराने
छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
कृष्ण पराने। छोडेर जाने गर कृष्ण पराने।
बुवा मुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
छोडेर जाने कृष्ण पराने।
बुवा मुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
छोडेर
छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
रक्षा गर हे कृष्ण पराने, हरि रक्षा गर हे कृष्ण पराने।
हरे कृष्ण लीला सकिन गाएको झुला खेल हे भगत के भएको। कृष्ण लीला सकिन गाएको झुला खेल
हे भक्त के भागो लीला सकिन गएको के भक्त के भएको। लीला सकिन गएको के भक्त के भएको। लीला सकिन गएको।
भगवान कृष्णको स्वर्गारोहण भयो, परमात्मा परमधाम कृष्ण लीला समाप्ति भयो। हस्त सरकार यस्तै हो संसार, कोही चिन्ता नमान्नुहोस्। भगवान प्रभुको महिमाको वर्णन हजुरलाई बताए। अब केही सुन्ने इच्छा छ कि त उद्धव राजा परीक्षित भनेर राजा परीक्षितलाई एकादश स्कन्ध सकेपछि द्वादश स्कन्धपट्टिको ध्यान आकर्षण गराउँदै हुनुहुन्छ। भगवान प्रभुका जब यो किसिमको अपरम्पार लीला पनि एकादश स्कन्धले समाप्ति गरी द्वादश स्कन्ध तालु पर्यन्त कथा अड्याउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको।
कति कथाले प्रमाण गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले श्रीमद् भागवतको सम्पूर्ण विवाह विधानहरू बताउनुभयो। लौ त केही सुन्ने इच्छा छ कि त महाराज भनेर सोद्धा लौ मेरो प्रभु दयाको हजुर सागरै हुनुहुन्छ, यहाँलाई सबै कुरा थाहा छ मेरो परमात्मा। अब मैले परमात्मा कृष्णको स्वर्गारोहण सुनिसकेपछि ज्यादै चित्तमा घाउ पर्यो। आफ्नो मान्छे जुन गडबड भयो भने कति नरमाइलो हुन्छ, ओके। र त्यसै कारणले यस प्रकारले साह्रै समस्या पर्ने हुनाले भगवानको स्वर्गारोहणको समाचार सुनिसकेपछि के रमाइलो हुन्छ त्यहाँ। अत्यन्त चित्तमा घाउ परेर मेरो परमात्मा हे हरि हे जगतका नारायण हो, मैले बस्नु हुँदैन भनेर उद्धवजी रुँदै भने राजा परीक्षित भन्नुभयो, अरे शुकदेवका पाउ परे राजा परीक्षित, शुकदेवका पाउ परे राजा परीक्षित, अब राजाको को हुन्छ बताइदिनुहोस् नि त। शुकदेवका पाउ परे राजा परीक्षित, अब राजाको परे राजा परीक्षित, अब राजाको को हुन्छन् बताइदिनुहोस् नि त।
सुखदेव पाउ राजा परीक्षित, अब राजा को को हुन्छ बताइदिनु।
हरे सुख उपरान्त श्री गणेशाय नमो नमो भगवते वासुदेव राजोवाच सोधामनुगते कृष्ण यदुवंश दुरुश्री कश्यप वंशोद्भव पृथ्वी दश उसो हुने। अब कुन कुन राजा कहाँ कहाँ हुन्छन् आज्ञा गरी बक्सोस् भनेर सोधी बक्सेको खण्डमा लौ त राजन परीक्षित, यो मैले यहाँलाई सारा कुराको वृत्तान्त कहेँ, सारा कुरा यहाँलाई मैले प्रमाण गरेँ। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराजका प्रतिमा शुकदेव स्वामीले बताउनुभयो। अब त्यसपछिबाट भावी राजाको वर्णन। अब त्यसदेखि पछाडि पहिला मगध देशका राजा जरासन्धको कुल हुन्छन्। मगध देशमा राजा जरासन्धको कुल भइसकेपछि यो जरासन्धको कुलको संहार हुन्छ। अनि जरासन्धको कुलको संहार भइसकेपछि त्यसैमा जब गएर महान नन्दीका वंश हुन्छ, महानन्दीका वंशमा महान पराक्रमी महाराज एउटा जब शूद्रणीबाट चाण्डालको उत्पादन हुन्छ, त्यो चाण्डाल चक्रवर्ती हुन्छ महाराज। अहिले संसार चाण्डाल चक्रवर्ती पनि छ। अहिले चाण्डाल भनेको वेद पाखण्डवादी, पाखण्डवादी भनेको पा माने वेद, खण्ड माने नाश, वेद जसले नाश गर्छ त्यो हो पाखण्डवादी। अहिले पाखण्डवादीहरूको सारा सम्पूर्ण बोलाबोल छ। अहिले जब सारा सम्पूर्ण जनहरू जो छन्, जसले गोवध गर्छन्, जसले ओमकार मान्दैनन्, जसले जब यस किसिमबाट मूर्ति पूजामा विश्वास राख्दैनन्, जो पुनर्जन्ममा विश्वास राख्दैनन्, तिनीहरू मानिसहरू सारा सम्पूर्णको बोलाबाल छ अहिले विश्वमा। सारा सब बोलाबोल उनीहरूकै छ। अमेरिका भनेपछि अहो मुर्छै पर्ने मान्छे यहाँबाट जानलाई। अहिले जब अमेरिका जान पाउने हो भनेदेखि भो ग्यास गति छोडेर पनि जान्छ सब। त्यस्तो भए ए हरि, उहाँ गएर हेर्नु बिजोग छ त्यहाँ बस्नेको। यहाँ पो फुर्किया त हाम्रो छोरो उहाँ गएको छ, लन्डन गएको छ, अमेरिका गएको छ, के गएको छ, के गएको छ, बाबा उहाँ गएर यहाँ आउने 2-3 दिन अगाडि बास आउने साबुनले नुहाएर आएर पो बास आएको त। उहाँ गएर हेर्नुहोस् बिजोग छ, गएर हेर्नुहोस् राम्ररी, जान्ने थाहा छ, सारा सब हैरान छ बिचरा कठै। त्यहाँ पिएचडी नगर्ने मान्छे छैन। यहाँका जब गएर जब एसएलसीका फेलर गएर के गर्ने हो त नि त्यहाँ? त्यहाँ गएर डाक्टर हुने, इन्जिनियर हुने, त्यहाँ गएर सारा लेबर काम गर्ने नै हो। हैरान छ उहाँ बुढो चाहिँ। यहाँ हाम्रो बुढा त अमेरिका गएका छन्, बस्न खप्न छैन बुढी त्यहाँ। भगवान् हरि, जानु नि गएर हेर्नु बिजो के के सोरेर बसिया छ हेर्नु। त्यसै कारणले गर्दाखेरिमा आफ्नो राष्ट्रियतालाई, यहीँको माटोलाई माया गरे हुन्थ्यो नि। यस प्रकारबाट यसलाई बढी माया गरेर यसलाई सद्भाव राखे हुन्थ्यो नि। सबको काम त्यो हो। राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनु भयो। अनि अर्को वंशमा अर्को प्रकरणमा के बताउनु भएको छ भने चाण्डाल चक्रवर्ती अहिले भन्नुहोस् त हाम्रो नेपालको पैसा नेपालभरलाई मात्रै चल्छ। अब इन्डिया आएपछि त्यो मध्य प्रदेश भोपालतिर गएर यो पैसा फालिदिने भने टेप्दैनन् पनि होला। अन्त समुद्र पारी त जहाँसुकै जाओस्, यस्तो छ। उनका पैसा चाहिँ उनका भाषा र त्यो चाण्डालको भाषा र चाण्डालको पैसा चाहिँ विश्व ब्रह्माण्ड सारा अमेरिकाको पैसा, अमेरिकाको भाषा जान्ने हो भने विश्वमा सारा चारै ढोका खुल्यो, कोही रोकिँदैन। फेरि चक्रवर्ती भाषाले र पैसाले त भइसक्यो, विचार र विवेकमा पनि हुने, डाक्टर हुने, इन्जिनियर हुने, उनले बुन्ने र बुन्ने काम गराउने हुने। ल अब उनको जब सारा बोलाबोल चल्यो, यसै कारणले गर्दाखेरि महाराज यो सबै प्रकारको धर्म र संस्कृति कलीमा त्यतै गएर केन्द्रित भएको छ। उद्योग र व्यवसाय सारा केन्द्रित छ। राजा परीक्षितलाई सुखदेव स्वामीले सारा कुराको निर्णय गरिबक्सेपछि अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन सोद्धा, लौ त मेरो भगवान, हजुरका मुखारबिन्दबाट मैले विविध प्रकारको पक्षको वर्णनहरू सारा सुन्दै सुन्दै आएँ। अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन सोद्धा, लौ त मेरो महाराज, ज्ञानका वर्णनहरू सारा मैले यहाँलाई प्रस्तुत गर्दै गर्दै ल्याएँ। अब केही सुन्ने चाह छ कि त भनेर सोद्धाखेरिमा अब यसदेखि पछाडि चक्रवर्ती संसार हुनेछ। म्लेच्छहरू चक्रवर्ती, एउटै भैँसीको सिङमा एकपट्टि टन्टलापुर घाम, एकपट्टि मुसलधारे पानीको वर्षा हुनेछ। त्यति हो र खण्डवृष्टिमा त्यति मात्रै होइन, सारा प्राणीहरू जब अत्यन्त आतंकित हुनेछन्, जनजीवन अस्तव्यस्त, दाम्पत्य जीवन मन परेपछि भइगयो, त्यहाँ कसैको संवाद हुने छैन, वर्ण शङ्कर आदिको दोष हुनेछ। अनि त्यसपछिबाट बारम्बार गर्न आफू आफ्नो कोही व्यवहार रहने छैन। महाराज, धर्म नष्ट भएर कलिको उदय हुनेछ। धर्म छाडा मानिस भए छैन केही गति, धर्म छाडा मानिस भए छैन केही गति, पापको ठुलो प्रभाव भयो धर्म अनुन्नति, धर्म छाडा मानिस भए छैन केही गति, पापको ठुलो प्रभाव भयो धर्म। धर्म छाडा मानिस भए छैन केही गति, पाप ठुलो प्रभाव भयो धर्म। मान्छे रजस्वला हुने, 8 वर्षमा जब गर्भिणी हुने, 16 वर्षमा पाउने जति बच्चा पाएर 30 वर्षमा भुटुक्कै हिँडिहाल्ने, त्यस्तो हुन्छ नि काम। फेरि छोरा मान्छे के पो खुर्किरहेको नि, छोरा मान्छे पनि त्यसै वर्षमा जाने। पुरुषहरू चाहिँ ए हाम्रो त बन्दोबस्त आयुर्वेद भएर बसिरहेको छन् गाउँमा पनि सबै जाने। यस्तो प्रकारबाट संसार नष्ट हुनेछ महाराज। अनि सत्य त्रेता द्वापर कलिको चार युगमा यही प्रकारबाट जीवन सारा सम्पूर्ण नाश भएर जानेछ। प्रभुको प्रार्थनामा मग्न हुनु, चिन्तन गर्नु, भजन गर्नु, कीर्तन गर्नु कहिले नभुल्नु, यही हो मूल सिद्धान्त भनेर राजा परीक्षितलाई सुखदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्रीमद भागवत महापुराणको दशम द्वादश स्कन्ध। यस्तो जुग आयो, कलिका प्राणी सारा राम्रो लाउने, मिठो खाने, रमाइलोमा लाग्ने, लम्पट भएर रमाइलोमा लाग्ने, त्यही भयो। ज्ञान गुणका कुरा सारा गयो, विवेक विचारका कुरा गयो, अनि पद र प्रतिष्ठा पाए भयो, जस्ता मूल्य चुकाउन पनि तयारी, त्यस्तो हुन्छ अरे कलीमा। क्या कलीमा मानिसहरू सारा कस्ता हुन्छन् रे भने पेट भर्नका लागि बहुत कोसिस गर्ने, अनि त्यसपछिबाट आफ्नो अर्को पनि केही नभन्ने, अन्यायका विरुद्धमा कुरा नगर्ने, न्याय सङ्गत कुसङ्गतमा कोही नजाने, भगवत भक्तिमा चित्त प्रीति कोही नगर्ने। राजा परीक्षित यस्तै प्रकारबाट भगवानको भक्ति चिन्तन मनन गर्नु, कर्तव्यबाट बहिर्मुख कहिल्यै नहुनु। सत्ययुगमा सबैले ध्यान गर्ने, सुनिरहनुहोस्, सत्ययुगमा सबैले ध्यान गर्ने, त्रेतायुगमा सबैले जब यज्ञ गर्ने, कलि माने द्वापरयुगमा सबैले दान गर्ने, कलियुगमा सबैले कीर्तन गर्ने, सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ, द्वापर युगमा दान, कलियुगमा कीर्तन। श्रीमद भागवतको द्वादश स्कन्धको तेस्रो अध्यायको पुछारको श्लोकमा लेखेको छ, कृते ध्यायतो विष्णु त्रेतायाम याजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरि कीर्तना, कलौ तद हरि कीर्तना। कलिको बीचमा सबभन्दा ठुलो हरि कीर्तन हो। लौ न, के गर्नु हो यहाँ? ल उता उता, यहाँ पढ्न पनि हुन्न यो नारायण। लौ उतै सरकारी हुन्थ्यो नि, उता उता दौडाउनुहोस्।
ल दौडाइहाल्नु छिटो,
अब कलिको बीचमा सबैभन्दा ठुलो हरि कीर्तन। यसै प्रभावबाट हरि कीर्तनमा कसैले नभुल्नु, ल ल लैजानु।
दौडाउनु छिटो।
र यस कारणबाट जब कलियुगको बीचमा सबैभन्दा ठुलो हरि कीर्तनको प्रभाव छ, हरि कीर्तनमा कहिले नबोल्नु महाराज परीक्षित। हरि कीर्तन भनेको नाम सङ्कीर्तन। मैले यसो विचार गरेँ, मुलुकमा मैले आफैले पनि अब यहाँ वेदान्तका कुरा गरेर मात्रै मान्छेहरू कोही अगाडि बढ्नेवालै छैन। चारजना मान्छे बस्छ त, जब वेदान्त सुन्नु भने 20 जना बसिया हुन्छ, 10 जना आउँछन्, 10 जना उता उता बसेर 2 जना कुरा गरिरहेको हुन्छ, के सुनाउने त्यो? अनि मैले यसो विचार गरेँ, यसरी त हुँदैन हो, मुलुकलाई अर्कै रूपान्तरण गर्ने विचार गरेर अनि त्यसपछिबाट यो भागवतलाई सङ्गीतमय शास्त्रमा ढाले मैले। अनि यसो भएपछि सारालाई रमाइलो भयो, आयो बस, अनि लट्ठ भएर बस्यो। समय जीवन यो, जगत यो, आत्मा यो, ज्ञान यो, भित्र यो, के अरे जागृत यो, सुषुप्ति यो, सुस्वप्न यो, कसले बुझ्ने, कसले भन्ने, कसले सुन्ने ती कुरा भन्छन्। त्यहाँ बसिन्छ चार पाँचवटा बुढा जुरुको उठे गए, होइन र? यस कारणले यसलाई समाजमा रूपान्तरण गर्नका लागि, समाजमा जब यो आध्यात्मिक केन्द्रबाट भौतिक विकास गर्नका लागि अहिलेको युगको माग यस किसिमबाट हुन त विरोध गर्ला कसैले, कसै कसैले जब यस किसिमबाट कहाँको नाचगान कीर्तन गरेर बसेको भन्ला, त्यसको तागत भए गरौँ नि त त्यो। र यस कारणबाट जब भगवानको नाम सङ्कीर्तन गर्नका लागि के लाज हो, के यहाँ रसरङ गरे त होइन। त्यसैले जसको ढङ्ग छैन उसले विरोध नगरी हुँदै हुँदैन। आफ्नो क्षमता कहाँ छ, धरातल छ, अर्काको क्षमताको विरोध गर्ने त्यो प्रकारको बानी बेहोरा छ। यस कारणले तपाईँहरू सारा कीर्तनमा आउनुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस्। कृते ध्यायतो विष्णु भन्नु कसैले भन्यो भनेदेखि कीर्तन किन गरेको भनेर भन्यो भने कृते ध्यायतो विष्णु त्रेताम याजतो वकै द्वापरे परिचर्याम कलौ तद हरिकीर्तनात्, कलिको बीचमा द्वादश स्कन्धको भागवतको तेस्रो अध्यायको पुचार श्लोकमा लेखेको छ अरे कीर्तन नै सर्वोपरि हो, कीर्तनभन्दा अर्को ठुलो छैन। हामी त त्यतितिर लाग्यौँ भन्नुहोस्, जवाब पनि के दिन्छ अनि म कहाँ आउनुहोस्, फेरि म गर्छु त्यसमा टेबल टक। यस कारणले राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले आज्ञा गरिबक्छु, सम्पूर्ण संसारमा सबभन्दा कीर्तनभन्दा ठुलो केही छैन। कीर्तन अब धन नै नचाहिने, पैसा नचाहिने, नुहाउनु नै नपर्ने, नुहाउनु नपर्ने, जाँडा सिरो गोडिरहेछ, बोल्न हुँदैन, बोल्न हुँदैन, हरिनाम जप्नलाई बोल्न हुँदैन। कति रमाइलो हेर्नुहोस्, भात पकाउँदा पनि गरिरहनु भयो, हिजो आज भात पकाउँदा फु गरेर पर्दैन, यस्तो बन्दोबस्त छ, उताबाट लहरो लिएर टालिदियो, पाक्दो रहेछ, खान दिन्छन्, हो रहेछ, पाकिहाल्दो रहेछ, के गरिन्छ, त्यस्तै छ। आनन्द लिनुहोस्, भगवानको भजन मनन कीर्तनमा रहनुहोस्, आनन्दको प्रत्याभूति ईश्वरमा गएर लीन हुनुहोस्। महाराज कहिले नबोल्नुहोस्, भगवानको नाम सङ्कीर्तनमा जब मग्न हुनुहोस्, यही हो मूल जीवन जगत अध्ययन। भगवानको प्रतिमा श्रद्धा गर्नु, कहिल्यै नबोल्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले यही प्रकारको निर्णय गराउने काम गरिबक्स्यो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर। हरि त कलियुगमा कीर्तनको प्रभाव नै उत्तम हो। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
हुँदैन, हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, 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 हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन।
अब घर काम गरिरहँदाखेरि नचाहिने कुरा के त्यो गीत गाइरहेका त्यसै भित्र बसेर, ए बुढी बुढी पनि उहाँ डिस्को भने डिस्को के के भन्छन् त्यसै। हरिनाम हरिनाम भनेर प्रभुको नाम जपौँ, पार पार तरौँ भनेर भनिरहे त हुन्थ्यो नि बरु। नचाहिने कुरा गरिरहे बसिरहे। सबैले त्यही काम गर्यो, बानी सपार्नु, भगवानको भक्तिमा चित्त लगाउनु, यही हो नि स्वभाव, यही हो कथा सुन्ने। राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महापुराणको महिमा यथार्थ प्रकटले आज्ञा गर्नुभएको छ। आत्म शान्तिको लहर ज्ञानवर्धक विषयको निमित्त राजा परीक्षितलाई शुकदेव बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको
आज कतै राम्रो
मन्दिर
कतै राम्रो कतै राम्रो।
पशुपति
बगेकी बागमती
कति राम्रो मन्दिर पशुपति बगेकी बागमती
राम्रो कति राम्रो
मन्दिर पशुपति बगेकी बागमती मन्दिर पशुपति बगेकी बागमती राम्रो मन्दिर पशुपति बगेकी बागमती
बगेकी बागमती।
बगेकी बागमती।
माथि पर मृगस्थली हरियाली वन,
माथि परमित तले हरियाली वन
पशुपतिको दर्शन गरी हुन्छ शान्ति मन। कति राम्रो मन्दिर
पशुपति बगेकी बागमती कति राम्रो बगेकी बागमती बगेकी बागमती बगेकी बागमती।
कति राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर।
राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती।
मन्दिर कोही भयो होइन त, हामीलाई खान जाने बेला भनेन त्यसलाई सघाउन के खान्छ भने। सुन्नुभयो महाराज परीक्षित श्रीमद भागवत महापुराण अहिले द्वादश स्कन्धको चारौं अध्यायको बीच महाराज परीक्षितलाई शुकदेव स्वामीले कथाबाट वाचन गर्नुभएको छ। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधेको खण्डमा लौ उमेरको खण्डमा हजुरको मुखारबिन्दबाट मैले धेरै प्रकारका कथारूपी वाचनहरू सुन्दै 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 आएँ। अघि मैले यहाँहरूलाई के कथामा प्रयोजन गरेर छोडेको थाहा छ? छैन। भइगयो बन्द, त्यस्तो नि हुँदो रहेछ। राजा परीक्षित अन्तिममा हरि कीर्तन नै उत्तम हो कलिको बिचमा भने हो कि है? हरिनाम सङ्कीर्तनको प्रभावबाट उद्धार हुन्छ कलिको बिचमा। सबले हरिनाम सङ्कीर्तन गर्नु, हरिको नाम सदा सर्वदा जप्नु, हरिनाम सङ्कीर्तनको प्रभावबाट मुक्ति हुन्छ। महाराज परीक्षित हरिको महिमा यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। कृते तो विष्णु त्रेतायां याजतो मखै द्वापरे परिचर्यायां कलौ तद्हरि।